हेलो नमस्कार टाँसी फ्याब्लो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ दिन पनि तपाईँहरूलाई यादै छ, यता धुम्बा लागिरहेछ। म ससुरालीमा चाहिँ आज चाहिँ घर फर्किने, पूजासुजा पनि सक्यो अनि मिसेस र म। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले ग्लेडिस रोपेको छु यहाँ, कस्तो हुँदो रहेछ, घरमा पनि रोप्ने हो, यहाँ पनि रोपेँ। अनि तपाईँलाई आजको भिडियो मार्फत के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि साथीहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ ठुलो दादाको बारीमा चाहिँ अब हाम्रो जस्तो ठुलो बारी हुँदैन, कमान एरियामा चाहिँ तपाईँहरूलाई यादै छ मकै छरेको छु मैले। अनि कस्तो हुँदो रहेछ मकै हेरौँ। हाम्रोपट्टि त मकै त अब बँदेल र बाँदर दुम्सीले नै खतम पार्छ। यहाँ चाहिँ ठुलो दादा घर छ भने चाहिँ यहाँ चाहिँ माइला दादाकोमा चाहिँ मैले यहाँ हजुरहरूलाई भन्नुपर्दा मेरो बसन्ती पनि यहीँ छ साथीहरू। अनि मैले चाहिँ यहाँ ग्लेडिस रोपेको छु माइला नाना म भएर। यो ग्लेडिस 3 महिनामा चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है साथीहरू। टक्क रोपिरहेको छु ग्लेडिस यो चाहिँ। अनि अस्ति ल्याएको थिएँ मैले ग्लेडिस, घरमा पनि रोप्नुपर्ने छ। अनि यो भेराइटी चाहिँ अलग अलग छ, हेरौँ। अब यहाँ किचनमा जाँदैछु। किचनमा चाहिँ नानाले ऊ भदैनीलाई परेला बनाइँदो रहेछ हो। यहाँ चाहिँ हाम्रो म्याडम चाहिँ पढ्नु हुँदैछ भाइको किताब हेरेर। सौरभी, हेलो सौरभी, ठिकठाक छौ?
हेलो, के छ?
अँ।
साथी त कता
यहाँ चाहिँ फेरि ऊ सौरभीको साथी पनि खतरा छ, बिन्दास आराम।
बिन्दास छ, आराम गरिरहेछ।
फेरि अस्ति ऊ माइला नानालाई पछ्याएर आएको कुकुर, अन्त हेर्नुहोस् बिन्दास छ। कुकुर आएको चाहिँ राम्रो अरे साथीहरू, शनिको उयो भनेर भन्छ, शनिको के अरे उयो आशीर्वाद भनेर भन्छ। ऊ नानालाई ट्याक्कै छोड्दैन माइला नानालाई फेरि यो कुकुरले। अनि यो कुकुर चाहिँ लक्षण हो कि के हो, ल हो नयाँ देखाउनु अरे क्या, देखाइदिन्छु नि म त पुरा नक्कली हो मेरो भदैनी।
भयो वासिङ नदेखाउनु।
ऊ आमाले चाहिँ परेला बनाइदिँदैछ। यहाँ चाहिँ फेरि मेरो सानो दादा घर पऱ्यो। सानो दादा ड्युटी जानुभएको छ ब्लकमा, ब्लक अफिसमा गर्नुहुन्छ। अनि म तपाईँलाई लगेर जाँदैछु बारीपट्टि। यहाँ चाहिँ हाम्रो सानो दादाको बारीमा चाहिँ अस्ति मकैहरू पनि लाउनु भएको थियो। यहाँ हाम्रो सानो दादाको सासूले मकैहरू पनि लाउनु भएको थियो। अनि यो उयो हेर्नुहोस्, मजाको छ मटर, मटर दामी भएको रहेछ। यहाँ चाहिँ पऱ्यो हजुरहरूलाई भन्नुपर्दा माइला दादाको जमिन हो। यहाँ चाहिँ माइला दादाले अस्ति मैले मकैहरू छरिदिइरहेको थिएँ, भर्खर उम्रिँदैछ। यहाँ चाहिँ खोर्सानी लासीहरू रोपिदिएको, यहाँ पनि बिग्रियो। यसपालि नयाँ हालिदिनु पर्ने छ खोर्सानी। ससुरालीमा आउँदाखेरि ज्वाइँलाई खोर्सानी सजिलो पर्छ, मजाले फल्यो नि। पोहोरको साल चाहिँ त्यति फलाइ भएन। यो चाहिँ मकै हालिदिएको छु ढेममै, उम्रिनु पनि थाल्यो। ज्वाइँको लागि कुखुरा पनि त्यहीँ रहेछ, तर आज खानु पाएन कुखुरा। अब घर जानुपर्छ, ढिलो भयो। फेरि हिजो जस्तो पूजा सकेको, फेरि उयो खानु भएन कुखुरा त, 3 दिन त बार्नै पऱ्यो। यहाँ चाहिँ नानाले फुल चाहिँ ग्लेडिस चाहिँ यहाँ राख्ने अरे, अहिले चाहिँ यहाँ राखिरहेछ। कुखुराले भाताभुती पनि पार्छ होला। पछि फुलेपछि चाहिँ यहाँ राख्छु ज्वाइँ भन्नुहुँदै थियो। अन्त हेर्नुहोस् है, यहाँ चाहिँ ग्लेडिस हुन्छ चकाचक माइला दादाकोमा चाहिँ। नानाले फुल कति उयो गर्दैछ, फुल पनि मजाले स्याहार्दैछ नानाले। यहाँ हेर्नुहोस् है, फुल मजाको भएको रहेछ। हेर्नुहोस् है, आमा। ऊ हेर्नुहोस् है, फुल पनि यता पनि रहेछ। अब ग्लेडिस चाहिँ त्यहाँ छ, बादमा चाहिँ यहाँ सरेपछि चाहिँ ग्लेडिस यहाँ राख्ने। ल साथीहरू, हामी चाहिँ लागेको घर हो। मेरो मिसेसले ब्याग बोक्यो, यहाँ पनि ब्याग छ हो। नाना पनि ड्युटीबाट आउनु भयो होला। नाना लाग्यो? हजुर दादा लाग्यो? हजुर लागेको।
ए ल
मकै छरिराख्दिएको छ अरे माथि।
साथीहरू, अब ससुरालीमा बस्नु मन लाग्छ, फेरि घरमा पनि अब तपाईँहरूलाई यादै छ शेर्पा जोजोको त फेरि। अनि घरमा पनि काम छ। अब चाहिँ लाग्दैछु रङ्गलीबाट, हजुरहरूलाई भन्नुपर्दा अब लागेकै साथीहरू।
यो सालो र साले भदै र भदैनी ऊ भदै र भदैनी ल जा भदै र भदैनी
साथीहरू हेर्नुहोस् है यहाँ तपाईँलाई अस्ति स्काईको फोटो, स्काई स्काई ऊ हेर्नुहोस् है, पछ्याउँछ फेरि ऊ दुइटा
जा आनीसँग आसिङसँग मङमाया जा जा छिटो जा।
के मान्ला। ल साथी हो, हामी चाहिँ रङ्गली बजार काट्यो। अब 0 पोइन्टबाट चाहिँ हामी चाहिँ टक्कै तेर्सो लाग्नुपर्ने छ। आज चाहिँ अलिक चिसो छ साथीहरू, जाडो छ, धुम्बा लागिरहेको छ। अन्त म र मेरो श्रीमती चाहिँ अब घर फर्केको। 7 दिनसम्म चाहिँ दिन यस्तै हुन्छ साथी हो। 7 दिनसम्म चाहिँ पानी आउने उयो छ सम्भावना।
साथीहरूलाई भन्नुपर्दा चाहिँ यहाँ हस्पिटल चाहिँ बाटो साइडमै छ, जनकल्याण च्यारिटेबल हस्पिटल। तपाईँलाई अस्ति भ्लगमा पनि ल्याएको थिएँ मैले चाहिँ। भित्रको दृश्य चाहिँ तपाईँहरूलाई म बादमा ससुराली आउँदाखेरि देखाउने छु। अनि अब हामी चाहिँ जिरो पोइन्ट आएपछि चाहिँ हामी चाहिँ लेफ्ट साइड लिनुपर्ने हुन्छ। ओह्रालो चाहिँ 27 माइलहरू जाने हो भने हामी चाहिँ अब यता जानुपर्ने हुन्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ यताबाट चाहिँ अब 3 किलोमिटरमा चाहिँ घर पुगिन्छ। अहिले घडी चाहिँ हजुरहरूलाई भन्नुपर्दा हामी चाहिँ एस गोला आइपुग्यो। अनि टी गार्डन हेर्नुहोस्, मजाको छ टी गार्डन पनि। अनि मेरो मिसेस अलिक बिसन्चो भएको थियो, खोकी लाग्दैछ, झन् स्कुटीमा चिसो लाग्छ होला। यो चाहिँ तपाईँहरूले रङ्गली होमबस्ती भनेर चिनिन्छ। यहाँ चाहिँ तपाईँहरूलाई पैँयु डाँडाको भिडियो देखाएको थियौँ त्यही। अनि आज तपाईँहरूलाई पैँयु डाँडासम्म भिडियो देखाउने छु। हजुरहरूलाई भन्नुपर्दाखेरि पैँयु फुलेको बेलामा पनि हजुरहरूलाई यहाँ ल्याउने छु म। एकताल चाहिँ मजाले दृश्य राम्रो देख्छ। अहिले चाहिँ फुलिसक्यो पैँयु चाहिँ। आज दिन चिसो छ हजुरहरूलाई भन्नुपर्दाखेरि। हवस् त साथी हो, आजको भिडियोमा यति नै। फेरि नेक्स्ट भिडियो तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछु। आज चाहिँ मिसेस र म अब चाहिँ घरपट्टि लागेको। अनि पूजाहरू पनि सक्यो उता रङ्गलीमा। अस्ति पूजाको पनि भिडियो हजुरहरूलाई साझा गरेको थिएँ नि। आज शेर्पाको भ्लगमा चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। बाई बाई हजुरहरू, बाई बाई गर्दौँ।